यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद तपाईँको समयको लागि। अनि फेरि पनि तपाईँहरूसँग भेट गर्नु पाएँ र परमेश्वरलाई महिमा होस्। आजको हाम्रो बाइबलको खण्ड चाहिँ छ, हामी यूहन्ना 6 अध्याय अनि त्यसको 9 देखि 13 पदसम्म हामी पाठ गर्नेछौँ। यहाँबाट म तपाईँहरूसँग तीनवटा विषयमा आज बोल्न गइराखेको छु। अनि पहिलो पोइन्ट चाहिँ के छ भन्दै गर्दाखेरि, जीसस केयर्स, येशूले वास्ता गर्नुहुन्छ। Then second point, Jesus multiplies, अनि येशूले चाहिँ त्यसलाई गुणा गर्नुहुन्छ। र थर्ड पोइन्ट, जीसस भ्याल्युज, येशूले महत्त्व दिनुहुन्छ। र तीनवटा पोइन्टमा म तपाईँहरूसँग केही समय आज बोल्न गइराखेको छु। अनि म आशा गर्छु आजको यो समयमा पनि परमेश्वर हामीसँग नयाँ प्रकारले, परमेश्वरले हामीलाई एउटा नयाँ प्रेरणासँग केही कुराहरू हाम्रो अगाडि राख्नुहुनेछ। र तपाईँ सबैजनालाई म पास्टर विशेष सुब्बा यस वचनको सेवकाईमा फेरि एकचोटि स्वागत जनाउँदछु। र फर्स्ट पोइन्ट तपाईँले याद गर्नुहोस्, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि येशूले वास्ता गर्नुहुन्छ। अनि जुन येशूसँग हाम्रो सम्बन्ध छ, अनि जुन येशूको बारेमा हामी सुन्ने गर्छौँ अनि जान्दछौँ, उहाँ चाहिँ हरेक व्यक्तिको वास्ता गर्ने येशू हुनुहुन्छ। यो जुन अहिले खण्डलाई हामीले पढ्यौँ अनि यो घटनालाई हामीले हेर्नु हो भने पनि यहाँनिर येशू जब हुनुहुन्थ्यो अनि येशूले बिमारीहरूलाई निको बनाउनुहुन्थ्यो, येशू विभिन्न व्यक्तिहरूसँग बोलिरहनुहुन्थ्यो। अनि येशूले गर्नुभएको कार्यलाई देखेर चाहिँ मानिसहरूले येशूलाई पछ्याउँदथे। अनि यहाँनिर पनि येशूलाई सुन्नका लागि अनि कतिजनाले चाहिँ येशूलाई हेर्नका लागि एउटा ठुलो भिड यहाँनिर भेला भएको थियो। अनि त्यो भिडको सङ्ख्याको गन्ती चाहिँ त्यहाँनिर 5000 भन्दा ज्यादा थिए। तर एउटा मजाको कुरो, येशूले त्यो भिडलाई वास्ता गर्नुहुन्छ। मलाई मन परेको कुरा आज म तपाईँको अगाडि ल्याइराखेको छु, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि येशूले ती भिडको भोकलाई अनुभव गर्नुभयो। ती भिडभित्र भएका मानिसहरू भोकाएको देख्नुभयो। त्यो भिडभित्र भएका मानिसहरू येशूलाई सुन्दा सुन्दै पनि उनीहरूको शारीरिक आवश्यकतालाई देख्नुभयो। अनि येशूले भन्नुभयो, अब उनीहरूलाई खुवाउनका लागि तिमीहरूले भोजनको प्रबन्ध गर। अनि चेलाहरू पनि चकित भए। चेलाहरूले पनि त्यहाँनिर सोचे, अब कहाँबाट के गर्ने? तर एउटा असम्भव, गनेर पनि गन्न नसक्ने त्यत्रा ठुलो भिडको वास्ता गर्नुहुने येशू चाहिँ तपाईँ अनि मैले विश्वास गरेको येशू हुनुहुन्छ। अनि उहाँले ती भिडलाई वास्ता गर्नुभयो भने आजको दिन उहाँले हरेक व्यक्तिको वास्ता गर्नुहुन्छ। यस, मैले तपाईँसँग आज यो विषयमा बोल्दै गर्दाखेरि येशूले ती मानिसहरूको भोकलाई महसुस गर्नुभयो। धेरैचोटि हामीलाई लाग्छ कि हाम्रो कुराहरूलाई बुझिदिँदैन है। हो, हामी धेरैचोटि मानिसले मानिसको अवस्थाका कुराहरूलाई बुझिदिन पनि सक्दैनौँ। र यति बेला तपाईँ कोही त्यस्तो अवस्थाबाट गइराख्नु भएको छ भने येशूले तपाईँको अवस्थालाई बुझ्नुहुन्छ। अनि येशूले चाहिँ तपाईँसँग भएको खाँचोलाई पुरा गरिदिन सक्नुहुन्छ। उहाँसँग केही पनि सरोकार थिएन। हो, उहाँले भिडलाई त्यसै आयो, अब तिमीहरू त्यसै फर्क भन्न सक्नुहुन्थ्यो। तर जतिजना उहाँलाई सुन्नका लागि आएका थिए, उहाँले गर्नुभएको कार्यलाई हेर्नका लागि आएका थिए, उनीहरू एक एकजना कसैलाई पनि रित्तो पेट अथवा भोकै उनीहरूको शरीरको आवश्यकतालाई पुरा नगरिकन पठाइदिनु भएन। आज तपाईँले येशूलाई पछ्याउनु भएको छ। आज तपाईँ येशूसँग हिँड्नका लागि निर्णय गर्नुभएको छ। येशूको लागि तपाईँले कष्ट सहनुभएको, येशूको एउटा आराधना गर्नुभएको छ। अनि येशूले तपाईँलाई कहिले पनि एक्लै छोड्नुहुन्न। येशूले तपाईँलाई कहिले पनि एक्लै राख्नुहुन्न।
सो तपाईँ आज उत्साहित बन्नुहोस्, किनभने जो येशू हुनुहुन्छ उहाँ हामी हरेकको वास्ता गर्नुहुने येशू हुनुहुन्छ। र पोइन्ट 2, तपाईँसँग मैले बोल्दै गर्दा पोइन्ट 2 चाहिँ के छ भन्दै गर्दाखेरि येशूले गुणा गर्नुहुन्छ अथवा गुणात्मक रूपमा येशूले काम गर्नुहुन्छ। सायद तपाईँले पनि धेरैचोटि यो हाम्रो सोच र हाम्रो कल्पनादेखि बाहिरको कुरा हुनसक्छ, किनभने कहिलेकाहीँ हामीले अरूहरूको आवश्यकतालाई, अरूहरूको खाँचोलाई देखेर पुरा गर्न चाहँदै चाहँदा कोही बेला हामीसँग भएको त्यो थोरै अथवा सीमित कुरालाई देख्दै गर्दाखेरि हामीले परमेश्वरको असीमित कुराहरूलाई कहिलेकाहीँ बुझ्न नसकेको पनि हुनसक्छ। त्यो कुराहरूलाई हामीले छलङ्गै देख्न नसकेको पनि हुनसक्छ। तर एउटा कुरो म आज तपाईँलाई बडो मजाको कुरो भन्छु, हामी चाहिँ परमेश्वरलाई हेरेर जिउने भएको कारणले गर्दा अनि जुन हाम्रो सिद्धान्त छ, हामी चाहिँ एक र एक जोड्दा दुई हुन्छ भन्नेमा मात्र विश्वास गर्नेहरू होइनौँ, तर परमेश्वरको जुन स्वर्गको एउटा सिद्धान्त छ, परमेश्वरले गर्नुभएको जुन प्रकारको प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई पनि विश्वास गरेर जिउने हो। अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि कि हामी चाहिँ दिँदाखेरि अथवा छर्दाखेरि अझै बढ्छ भन्ने विश्वास गर्ने त्यो सिद्धान्तलाई पक्रिने हामी विश्वासीहरू हौँ। अनि हामी बाइबलमा त्यस्तो प्रशस्त कुरा हामी देख्छौँ। अनि किन मैले यो कुराहरूलाई भनिराखेको छु भन्दै गर्दाखेरि तपाईँ पनि एकछिन कल्पना गर्नुहोस् त, बाइबलले यसरी भनेको छ, त्यहाँनिर पुरुषहरू मात्रै 5000को सङ्ख्यामा थियो अनि स्त्री र नानीहरूको गन्ती भएको छैन। अब त्यति बिघ्न ठुलो भिडलाई दुईटा माछा र पाँचवटा रोटी के यथेष्ट थियो होला? उनीहरूलाई पुग्नका लागि ती पर्याप्त थिए? अवश्य थिएन, अवश्य थिएन, अवश्य थिएन। किनभने दुईटा माछा र पाँचवटा रोटीले त्यहाँ भएका मानिसहरूको खाँचोलाई, त्यहाँ भएका मानिसहरूको आवश्यकतालाई पुरा गर्नु मानिसको दृष्टिमा, एउटा मानिसको कल्पना र मानिसले गरेका क्यालकुलेसनको कुराहरूमा सम्भव थिएन। अनि धेरैचोटि हामी यहाँनिर आएर रोकिन्छौँ। कहिलेकाहीँ हामीसँग भएको सीमितपनलाई, हामीसँग भएको थोकहरूलाई हेरेर गर्दै गर्दाखेरि कोही बेला हामीलाई यो सोच हुन्छ कि परमेश्वरले मसँग भएको यो कुराहरूले उहाँको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ के त? सायद तपाईँले पनि सोचिरहनु भएको होला। मानिसहरूको निड्स ठुलो देखेर कहिलेकाहीँ उनीहरूलाई सहायता गर्नु खोज्दा खोज्दा पनि उनीहरूलाई एउटा आशिष, उनीहरूको निम्ति आशिषको कारण बन्न चाहँदा चाहँदै पनि तपाईँसँग भएको सीमित थोकलाई देखेर के कुरा हुन सक्ला, के यहाँबाट परमेश्वरको महिमा होला र? तर एउटा कुरो म तपाईँलाई भन्दछु, के भन्दै गर्दाखेरि बाइबलले यसरी भन्दछ, अनि बाइबलको सिद्धान्तलाई हामीले यसरी हेर्नु हो भने त्यहाँनिर काहीँ पनि थुपारेर अथवा लुकाएर अथवा त्यहाँबाट परमेश्वरको महिमा हुने कुरो र अरूको खाँचो पुरा भएको कुरा हामीले देखेका छैनौँ। म तपाईँलाई एकछिन पुरानो नियमको कुरालाई घटनामा लान्छु। अनि त्यहाँनिर जुन एउटा विधवा थियो, अनि उनी अनिकालको मुखमा परेका थिए, अनि उनीसँग अलिकति पिठो र भुल्डुङमा केही तेल मात्र थिए। अनि जब परमेश्वरको दास अगमवक्ता उनको घरमा पुग्दछ, अनि उनले यसरी नै भन्छ, मसँग केही पनि छैन, तपाईँलाई पकाएर दिने रोटी, यथेष्टसम्म पुर्याउने रोटी मुस्नका लागि मसँग पिठो छैन, आँटा छैन, मसँग अलिकति पिठो र तेल मात्रै छ, त्यो चाहिँ म र मेरो छोराको लागि मात्रै छ। त तपाईँलाई याद छ, जब त्यो अगमवक्ताले यसरी भन्छ, तिमीसँग जे छ त्यो ल्याऊ। अनि जब उसले ती अर्को व्यक्ति अथवा परमेश्वरको जनको आवश्यकताको लागि अथवा परमेश्वरको महिमाको लागि उसँग भएको त्यो सीमित कुराहरूलाई, थोरै कुराहरूलाई जब उनीहरूले सुम्पिदिए, त्यो स्त्रीले उनीहरूलाई अनिकालभरि यथेष्टसम्म पुग्ने उनीहरूको लागि भोजन बन्यो। यस, यहाँनिर त्यो सानो केटा, हामी उसको नाउँ जान्दैनौँ, जब अन्द्रियसले त्यो केटालाई माग्दै गर्दाखेरि, ओ यो सानो एउटा केटा छ जससँग दुईटा माछा र पाँचवटा रोटी छ भनेर भन्दै गर्दाखेरि उसँग भएको दुईटा माछा र पाँचवटा रोटी उनले यदि नदिएको भए त्यहाँनिर 5000 जना मानिसको भोक तृप्त हुन सक्ने थिएन। तर एउटा कुरो म तपाईँलाई फेरि पनि यो कुरो भन्छु कि हामी कोही बेला हामी खालि दिने कुराहरूलाई हामी विश्वास गर्छौँ, यस हो, तर धेरैचोटि चाहिँ हामी 1 को 10 भनेको जस्तै हामी दिउँ र परमेश्वरले पनि हामीलाई दिनुहुन्छ भन्ने कुरामा मात्रै हामी विश्वास गर्छौँ। धेरैचोटि हामी विश्वासीहरूले पनि आफ्नो जीवनमा आशिष पाउनका लागि मात्रै हामी दिने गर्छौँ है, मैले यो दियो भने म आशिष पाउँछु। तर आज म तपाईँलाई एउटा कुरो अलिकति यो परिस्थिति र यो अवस्थाभित्र पनि म एउटा कुरो तपाईँलाई सोच्न अथवा यो कुरालाई प्रेरणा गर्न लाग्छु। यदि तपाईँ त्योदेखि बाहिरको आशिषलाई महसुस गर्न चाहनुहुन्छ भने तपाईँको खाँचोलाई पुरा गर्नका लागि मात्रै नदिनुहोस्, अथवा म मेरो स्वार्थलाई पुरा, म यो दिन्छु र मलाई परमेश्वरले दिनुहुन्छ भनेर मात्रै हामी नदिउँ, तर म यो दिन्छु र यो दिएको कारणले गर्दा अर्को मान्छेको आवश्यकता पनि पुरा हुन्छ। त्यो नानीले अथवा त्यो केटाले दुईटा माछा र पाँचवटा रोटी दिँदै गर्दाखेरि उनको त्यो एउटा, जब उनले ती दिए, म जान्दिनँ उनलाई कसरी मागेको, तर जब दिए, दिँदै गर्दाखेरि उनले उनको आवश्यकता त पुरा भयो भयो र उनले दिएको कारणले गर्दा त्यहाँ भएको ठुलो भिडको भोकलाई पुरा भयो। अनि आज परमेश्वरले हामीलाई उहाँको महिमा गर्नका लागि उहाँको आशिष काम इभन हामी हरेक विश्वासीको जीवनबाट देखिन अनि त्यो प्रकट हुनका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। सो आज तपाईँसँग जे छ, यदि तपाईँ त्यो दिनुहुन्छ र परमेश्वरको महिमाको लागि भनेर अर्पण गर्नुहुन्छ भने परमेश्वरले त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ। मसँग भन्नुहोस् त, गुणा गर्नुहुन्छ। यस, परमेश्वरले गुणा गरिदिनुहुन्छ। अनि तपाईँको सोच, तपाईँको विचार र तपाईँले कल्पना गरेको भन्दाखेरि पनि चौतर्फी गुणा गरिदिनुहुन्छ। अनि हामी दिँदै गर्दाखेरि चाहिँ म यहाँबाट पाउँछु भन्ने आशाले मात्र नदिउँ, तर यहाँबाट अर्को मान्छेको खाँचो, अर्को व्यक्तिको आवश्यकता पुरा हुन्छ। अनि धेरैचोटि चाहिँ हामीलाई परमेश्वरले यसरी सिकाउनु भएको छ, आवश्यकतामा भएकाहरूको लागि दिन, खाँचोमा परेकाहरूलाई दिन। अनि प्रभुको महिमाको लागि, प्रभुको राज्य विस्तारको लागि, प्रभुले गर्न चाहनुभएका कुराहरूको लागि। अनि आज जे छ सानोभन्दा सानो कुरोलाई पनि, सूक्ष्म कुरालाई पनि परमेश्वरले मल्टिप्लाई गर्नुहुन्छ। सो हामी आज यो कुरोलाई याद राखौँ कि परमेश्वर अथवा जुन यीशुलाई हामी विश्वास गर्छौँ उहाँले गुणा गर्नुहुन्छ। हुनसक्छ आज तपाईँसँग भएको कुरो कम सानो होला, तपाईँले तपाईँको परिवार र आफ्नो जीवनको लागि मात्र यथेष्ट छ अनि त्यो सीमित छ भनेर सोच्दै हुनुहुन्छ भने त्यो कुरो यीशुको हातमा दिनुहोस्। यीशुले त्यो कुरालाई मल्टिप्लाई गर्न सक्नुहुन्छ, यीशुले गुणा गर्न सक्नुहुन्छ। अनि किनभने उहाँले हामीलाई उहाँको महिमाको लागि बोलाउनु भएको छ। तेस्रो पोइन्ट चाहिँ के हो भन्दै गर्दाखेरि यीशुले हामी सबैको महत्त्व गर्नुहुन्छ। यस, तपाईँ यीशुको दृष्टिमा अति नै प्रेसियस हुनुहुन्छ, अति नै प्रेसियस। यो परिस्थिति र अवस्थाले हामीलाई जस्तै ठाउँमा हामी पुर्याए तापनि हामी यीशुको नजरमा हामी अति नै महत्त्वपूर्ण छौँ। यो प्रेसियस, अनि यीशुले महत्त्व दिनुहुन्छ। तपाईँलाई याद छ, धेरैचोटि हामीसँग भएको आशिषको कुराहरू कहिलेकाहीँ हाम्रो इभन परमेश्वरबाट आएको अनुग्रह, परमेश्वरबाट आएको आशिष, कहिलेकाहीँ परमेश्वरबाट आएका अन्य कुराहरूलाई पनि हामी कोही कोही बेला चाहिँ चलाए चलाए अनि त्यसलाई फ्यालिदिन्छौँ। अनि त्यहाँनिर मान्छेको स्वभाव कस्तो हुन्छ भनेर हेर्नु हो भने चाहिँ त्यो भिडलाई पनि हामी देख्छौँ। त्यो भिड अघिसम्म खानका लागि उनीहरूसँग रोटी थिएन। अनि जब येशूले दुईटा माछा र पाँचवटा रोटीलाई प्रशस्त मात्रामा आशिष मागिदिनु भयो अनि ती 5000 जनाको लागि यथेष्ट भए, अनि उनीहरूले खाएको उब्रियो। अनि उनीहरूले अगाइसकेपछि त्यो टुक्राहरूलाई त उनीहरूले वास्तै गरेन। कहिलेकाहीँ हाम्रो जीवनमा हामी त्यस्ता कुराहरू पनि गर्छौँ, जब हामीलाई आवश्यकता पर्यो हामी प्रयोग गर्छौँ, चलाउँछौँ, त्यस पछाडि याद गर्दैनौँ। सो आज यो बेलुकी म तपाईँलाई यो वचनको समयमा यो कुरो पनि सम्झना गराउन चाहन्छु कि तपाईँले तपाईँको आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको अथवा परमेश्वरले दिनुभएको आशिषका कुराहरूलाई बटुलेर राख्नु भएको छ, कदर गरेर राख्नु भएको छ।
यदि कुनै पनि कुराहरू हुन सक्छ, हामी त्यो कुराहरूलाई अवहेलना नगरौँ। यीशुले के भन्नुभयो भन्दै गर्दाखेरि जब सबैले खाइसके अनि जब उनीहरू उठेर गयो, यीशुलाई छोडेर गए, त्यो भिड आफआफ्नो घरतिर लाग्यो। यीशुले आफ्नो चेलाहरूलाई भन्नुभयो, जाऊ सो सबै टुक्राहरूलाई बटुला, जाऊ र सबै टुक्राहरूलाई बटुला। अनि यसरी बाइबलले हामीलाई यसरी रेकर्ड गरेको छ, उनीहरूले त्यो टुक्राहरू बटुल्दै गर्दाखेरि चाहिँ 12 डालो, 12 बास्केट त्यो टुक्राहरू उब्रेका थिए। अनि आज म तपाईँलाई यसरी भन्छु, धेरैचोटि हामीले परमेश्वरको आशिषलाई कोही बेला हामीले लापरवाही रूपमा हामी प्रयोग गर्छौँ। अनि जब हामीसँग प्रशस्त हुन्छ हामी त्यो टुक्राको महत्त्वलाई बुझ्दैनौँ। अनि यति बेला जुन मानिसहरू आज खानाको लागि अनि भोजनको लागि अनि रोटीको लागि उनीहरू सङ्घर्ष गरिराखेको छ, उनीहरूलाई चाहिँ त्यो रोटीको महत्त्व छ। अहिले आज प्रशस्त हुनेहरूलाई यो रोटीको त्यो टुक्राको महत्त्व नहोला, तर एउटा कुरो यहाँबाट हामी थुप्रै पाठ सिक्न सक्छौँ। यो खण्डबाट यीशुले गर्नुभएको, यीशुले आज्ञा गर्नुभएको जाऊ र त्यो बटुला भन्ने कुराहरूबाट हामी थुप्रै पाठहरू सिक्न सक्छौँ। अनि आज हामी विश्वासीहरूले, यीशुको अनुयायी, यीशुलाई पछ्याउनेहरूले यो कुरालाई हामीले यहाँनिर गम्भीर रूपले लिन पर्ने हुन्छ कि साँच्ची नै हामी हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आशिषका कुराहरू, परमेश्वरले दिनुभएको सुविधाका कुराहरू, परमेश्वरले हाम्रो जीवनमा दिनुभएका आशिषका कुरा अन्य थोकहरूलाई हामीले कसरी प्रयोग गरिराखेका छौँ। कतै हामीले त्यो कुराहरूलाई अवहेलना त गरिराखेका छैनौँ। हो, वेस्ट नगरौँ। यहाँनिर हामी ठुलो एउटा वेस्ट म्यानेजमेन्टको यहाँनिर हामी कुराहरू देख्दछौँ। अनि परमेश्वरले दिनुभएको अरू नै थुप्रै थोकहरू छन्। अनि एउटा कुरो हाम्रो भोजन, इभन हामी विश्वासीहरू आज म तपाईँहरूसँग यहाँनिर यीशुको नाउँमा यो कुराहरू सेयर गर्न चाहन्छु। हामीसँग भएको फुडहरूलाई हामी वेस्ट नगरौँ। इभन हामीसँग परमेश्वरले दिनुभएको पैसालाई हामी ल्याभिसली अथवा बेचाहिँदो रूपमा हामी खर्च नगरौँ, किनभने यीशुले गर्नुभएको तपाईँलाई चाहिँ त्यो 12 डालो किन उठाउन लाउनु भयो होला? आज हाम्रो जीवनमा हामीले के कुराहरू उठाउन आवश्यक छ होला, हामी के कुराहरू बटुल्न आवश्यक छ होला यो बेलुकी एकछिन तपाईँले सोच। पवित्र आत्माले तपाईँलाई यति बेला के कुराहरू रिफ्लेक्ट तपाईँको जीवनमा त्यो कुराहरूलाई देखाउँदै हुनुहुन्छ। सो आज त्यो म्यानेजमेन्ट भन्ने कुरा पनि परमेश्वरले आज मण्डलीबाट अरू मानिसहरूको जीवनमा पुर्याउन चाहनुहुन्छ। यस, अनि म के विश्वास गर्छु भन्दै गर्दाखेरि जुन येशू वास्ता गर्ने येशू हुनुहुन्छ, आज तपाईँ सँगसँगै तपाईँले अरू व्यक्तिहरूको लागि जसलाई वास्ता गर्न खोजिरहनु भएको छ उहाँहरूको पनि वास्ता गरिएको चाहनुहुन्छ। अनि आज तपाईँ सँगसँगै आज तपाईँसँग भएका अरू मानिसहरूको आवश्यकतालाई पनि, यस, त्यहाँनिर धेरैजना मानिसहरू छन्। सो तपाईँले के कुरो आज प्रभुको हातमा अर्पण गरेर भन्न चाहनुहुन्छ, प्रभु यो लिनुहोस् र यसलाई तपाईँले मल्टिप्लाई गर्नुहोस् अनि मेरो सँगसँगै अरू मानिसको जरुरतलाई पनि पुरा गरिदिनुहोस्। अनि आज हामी विश्वासीहरू चाहिँ हामी आफ्नो स्वार्थको लागि मात्रै प्रार्थना गर्ने होइन, तर मण्डलीमा भएका अरू मानिसहरूको आवश्यकताको लागि पनि हामी दिउँ। मण्डलीदेखि बाहिर जोहरू आवश्यकतामा छ, खाँचोमा छ, कष्टमा गुज्रिराखेका छन्, उनीहरूको लागि पनि हामी छरौँ। अनि हामीले दिँदै गरेको कुरो सानो होला, यसले के पुग्ला र, यसले उनीहरूको के आवश्यकता होला र भनेर हामी सोच्दैछौँ भने हामी यो कुरो सम्झौँ। यो चाहिँ दुईटा माछा र पाँचवटा रोटी जस्तै, प्रभु यो मसँग छ, यो तपाईँको महिमाको लागि म दिँदैछु, अब उता तपाईँले यसलाई आशीर्वाद दिएर अर्को व्यक्तिको आवश्यकतालाई पुरा गरिदिनुहोस्। के होला आज बेलुकी हामी प्रभुको अगाडि त्यो कुराहरू दुईटा माछा र पाँचवटा रोटीको रूपमा प्रभुलाई भन्न सक्छौँ। यस, हामीलाई प्रशस्त हुँदाखेरि दिन सुविधा हुन्छ, तर जब हामीसँग हुँदैन, अनि म विश्वास गर्छु त्यो केटालाई पनि भोक लागेको थियो होला। उसँग भएको दुईटा माछा र पाँचवटा रोटी दिँदै गर्दाखेरि उसलाई पनि भोक लागेको थियो। त तपाईँलाई याद छ, जब उनी त्यो अवस्थाहरूबाट माथि उठेर जब दिए नि, उनी भोकै भएन। हालेलुया। उनी भोकै भएन, उनी भोकै भएन। अनि परमेश्वरले उसको भोकलाई, उसको पेटलाई, उसको आवश्यकतालाई पनि पुरा गरिदिनु भयो। अनि आजको दिनसम्म पनि त्यो मानिस हाम्रो लागि प्रेरणाको व्यक्ति बनेको छ। अनि तेस्रो पोइन्ट, परमेश्वरले हरेक कुरा भ्याल्यु गर्नुहुन्छ। अनि उहाँले जब आशीर्वाद दिएका सानो सानो कुराहरू छ, हामी कुनै पनि कुराहरू होला, त्यो कुरालाई हामी अवहेलना नगरौँ। परमेश्वरले जे कुरा तपाईँलाई दिनुभएको छ त्यो कुरालाई अवहेलना नगरौँ। हामी बटुलौँ। आज बेलुकी हामी परिवार मिलेर के कुराहरूलाई बटुल्न सक्छौँ? हाम्रो जीवनमा हामी एकछिन खोतलौँ अनि पवित्र आत्मालाई हामी सहायता मागौँ। के कुराहरू चाहिँ हामीले परमेश्वरबाट पाएका छौँ तर पाएर हाम्रो आवश्यकता पुरा भएर हामीले त्यसलाई त्यत्तिकै छोडेको छौँ, जुन कुरो चाहिँ आज बेलुकी हामीलाई यो वचन अनुसार खोतल्न लाउनुहुन्छ। अनि तपाईँलाई याद छ, बारो डालो त्यो टुक्रा उब्रिनु भनेको त फेरि कतिजना मान्छेको आवश्यकताको कुराहरू पुरा गर्नु हो। आज तपाईँको परिवारमा यस्तो थुप्रै कुराहरू होला, जो कुराहरू आज बटुल्दा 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 अर्को मान्छेहरूको आवश्यकता पुरा हुन सक्छ। हुनसक्छ तपाईँको मण्डलीको एउटा परिवारको आवश्यकता पुरा हुन सक्छ। म आज तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु अनि त्यो कुराहरू भनेर म अन्त गर्न चाहन्छु। हामी जुन चर्चसँग हामी आराधना गरिराखेको छौँ, हाम्रो चर्चको विश्वासीहरूको सङ्ख्या पनि कम्ती छ, तर परमेश्वरलाई महिमा होस्, हाम्रो मण्डलीले अरूलाई सहयोग गर्न सिकेका छन्। मण्डलीको व्यक्तिहरूको आवश्यकता र प्रभुको चर्चदेखि बाहिरका मानिसहरूको जतिजनाको आवश्यकता भएको छ उनीहरूको लागि सहयोग गर्नका लागि जहिले पनि मण्डली अगाडि आउँछ। अनि हालमा मात्रै आज सानो सानो अलिअलि उठाएका ती मुष्टिदान, जो सानो सानो मुष्टिदान होला है, एक मुठी अथवा जति पनि भएको ती मुष्टिदानहरूलाई सङ्ग्रह गरेर एउटा परिवार जसलाई यति बेला चामलको आवश्यकता छ त्यो परिवारलाई सहयोग पुर्याइराखेको छ। आज प्रशस्त चामल भएको लागि सानो मुष्टिदान के होला र? तर त्यो जब एउटा सानो सानो मुष्टिदान अलिअलि जुटाएको त्यो चामल एउटा जब एकट्ठा गरिन्छ अनि एउटा व्यक्तिको लागि पुग्दछ, त्यो व्यक्तिको लागि ठुलो आशिष हो, ठुलो उसको लागि ठुलो जुटिएको कुरा हो। अनि परमेश्वरले तपाईँको जीवनबाट पनि त्यो गर्न चाहनुहुन्छ। अनि यो वचन सुन्दै गर्दाखेरि परमेश्वरले कसैको जीवनमा गर्न लाग्नु भएको ठुलो मिराकलको लागि तपाईँ पनि हिस्सा बन्नुहोस्। भन्नुहोस्, प्रभु तपाईँले गर्न लाग्नु भएको नयाँ कामको लागि म पनि एउटा हिस्सा बन्न चाहन्छु। म मेरो चर्चको लागि, चर्चमा भएको मानिसहरूको आवश्यकता पुरा गर्नका लागि म पनि हिस्सा बन्न चाहन्छु। चर्चको विश्वासीहरूको जीवनमा तपाईँले गर्न लाग्नु भएको उनीहरूको जरुरतलाई, उनीहरूको खाँचो, उनीहरूको आवश्यकता, उनीहरूको अरू कुराहरूलाई पुरा गर्न खोज्दै हुनुहुन्छ भने म पनि तपाईँको वचनलाई सुन्ने मात्र होइन, सङ्गतिमा भेला हुने मात्र होइन, तर त्यसमा म पनि सहभागी बन्न चाहन्छु। त्यो केटाले जस्तै उसँग भएको दुईटा माछा र पाँचवटा रोटी दिए। सो परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि प्रयोग गरून् अनि पवित्र आत्माले तपाईँलाई अझै परमेश्वरको वचनको कुराहरू बुझ्नमा सहायता गरून्। र आउनुहोस्, हामी यति बेला हाम्रो आँखालाई बन्द गरौँ अनि हामी एकछिन प्रार्थना गरौँ कि परमेश्वरको आत्माले हामीलाई के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ। अनि यस परमेश्वर जसलाई हामी विश्वास गर्छौँ उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। ती मानिसहरूको भोकलाई देखे जस्तै आज तपाईँको आवश्यकतालाई पनि देख्नुभएको छ। अनि दोस्रो कुरो, येशू जसले गुणा गर्नुहुन्छ, आशीर्वाद दिएर उहाँले त्यसलाई गुणा मल्टिप्लाई गर्न सक्नुहुन्छ। अनि तेस्रो पोइन्ट, येशू जसले हामीसँग भएको सानो सानो थोकहरूलाई पनि महत्त्व दिनुहुन्छ। पवित्र आत्मा हामीलाई तपाईँले सहायता गर्नुहोस्। यो वचनबाट यति बेला यो परिस्थिति र अवस्थामा हामी तपाईँको महिमाको लागि हामी तपाईँसँग सहभागी हुन चाहन्छौँ। कहाँनिर हामी फिट हुन सक्छौँ हामीलाई देखाउनुहोस्। हामी तपाईँको वचन सुन्ने मात्र होइन, मण्डलीमा सहभागी हुने व्यक्ति मात्र होइन, त्यो भिडमा आएर तपाईँले गर्न चाहनुभएको कार्यहरूलाई देख्न चाहने मान्छे मात्र होइन, त तपाईँले गर्न चाहनुभएको मिराकलमा हामी पनि सहभागी हुन चाहन्छौँ। आज हाम्रो मण्डलीमा, हाम्रो समाजमा अनि आज धेरै मानिसहरू जोहरूको बिचमा तपाईँले गर्न चाहनुभएको कार्यहरू छ, त्यो कुरोहरूमा मलाई पनि सहभागी बनाउनुहोस्। तपाईँ प्रभुले काम गर्नुहोस् अनि तपाईँ महिमित बन्नुहोस्। येशू ख्रीष्टको नाउँमा यो प्रार्थना राख्छौँ, आमेन, आमेन। र परमेश्वरलाई महिमा होस्। अनि एकचोटि फेरि पनि तपाईँ सबैजनालाई जय मसीह अनि धन्यवाद।
जय मसीह। धन्यवाद, जय मसीह। धन्यवाद।